म्याट्रिक्स फाइट नाइटमा वान्टम वेट बेल्ट जितेका रविन्द्र ढाँट आज नेपाल फर्किएका छन्। भारतमा गत शनिबार डिफेन्डिङ च्याम्पियन चेनग्रेन कोरेनलाई पराजित गर्दै उनी च्याम्पियन बनेका थिए। म्याट्रिक्स फाइट नाइट एमएमए का च्याम्पियन रविन्द्रलाई आज त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरिएको हो। नेपाली खेलाडीका रूपमा रविन्द्रले पहिलो पटक वान्टम वेट च्याम्पियनसिप जितेका हुन्। फाइनल खेलको तेस्रो राउन्डमा ढाँटले कोरेनलाई नकआउट गर्दै जित हासिल गरेका थिए। यो जितसँगै रविन्द्रको प्रोफेसनल रेकर्ड 8-1 पुगेको छ।
यस्तै माया दिनु गर्दै गइरहेको छु।
आज बसेको प्रतिनिधि सभा बैठकमा पनि सांसदहरूले रविन्द्रलाई बधाई दिँदै उनी जस्तो खेलाडीको देशले संरक्षण गर्नुपर्नेमा जोड दिएका छन्।
एउटा किसानको छोरा रविन्द्र ढाँट जुन म्याट्रिक्स फाइट नाइट 70मा चाहिँ जुन चाहिँ के अरे च्याम्पियनसिप यो मिक्स मार्सियल आर्ट भन्नेमा उत्कृष्ट जित हासिल गरेकोमा उहाँलाई बधाई पनि दिन चाहन्छु।
एउटा खेलाडी प्रतिस्पर्धा गर्न जान्छन् र हाम्रा खेलाडी, हाम्रो देशको खेलाडीलाई अर्को देशको खेलाडीले भन्छ, पहिलो राउन्डमा दिमाग खुस्काइदिन्छु, अर्को राउन्डमा शरीर नै ध्वस्त गरिदिन्छु भनेर अत्यन्तै हेपेर बोलेका थिए। तर हाम्रो बझाङ जिल्ला एउटा दूरदराजका व्यक्ति जसले किसानी गरेर मजदुरी गरेर आफ्नो छोरालाई पढाएका थिए र उनका ती व्यक्ति रविन्द्र ढाँट जो बझाङ जिल्ला निवासी हुन्, उनले अहिले यो म्याट्रिक्स फाइट नाइटमा जो च्याम्पियनसिप प्राप्त गरेका छन्, यसबाट के देखिन्छ भन्दाखेरि हाम्रा खेलाडीहरू कसैभन्दा कम छैन। म ती रविन्द्र ढाँटजीलाई बधाई पनि दिन चाहन्छु। त त्यसैले हाम्रा खेलाडीहरूको सबभन्दा पहिला उनीहरूमाथि लगानी गर्नुपर्ने, उनीहरूको सुरक्षा गर्नुपर्ने र उनीहरूको वृत्ति विकासको लागि पनि हाम्रो ऐन आवश्यक छ।
फाइनलको तेस्रो राउन्डको 54 सेकेन्डमै रविन्द्रले कोरेनलाई नकआउट गर्दै वान्टम बेल्ट आफ्नो नाममा लेखाएका थिए। व्यावसायिक करियरमा रविन्द्रको यो नवौं उपाधि समेत हो। प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सूर्यविनायक नगरपालिकामा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउने घोषणा गरेपछि नगरपालिकाले तयारी अगाडि बढाएको छ। नगरपालिकाले वडा नम्बर 8 जगाती स्थित भक्तपुर इँटा तथा टायल उद्योग प्रणाली रहेको करिब 250 रोपनी जग्गामा रङ्गशाला बनाउन अध्ययन र परामर्श थालेको हो। उक्त जग्गा अरनीको राजमार्गसँगै जोडिएको छ। चीन सरकारको आर्थिक सहयोगमा जगातीमा 2031 सालदेखि सञ्चालन हुँदै आएको उद्योग सरकारले नवीकरण नै रोकेको छ। भक्तपुरमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउन के कस्ता पहल भइरहेका छन् त?
म यति बेला भक्तपुरको जगाती स्थित भक्तपुर इट्टा तथा टायल कारखाना प्रालीमा छु। यो त्यही ठाउँ हो जुन केही दिन अगाडि प्रधानमन्त्री केपी शर्मा ओलीले अन्तर्राष्ट्रिय स्तरको 50,000 दर्शक क्षमता अट्ने रङ्गशाला बनाउने घोषणा गर्नुभएको थियो। भक्तपुर इट्टा तथा टायल उद्योग प्रालीमा प्रधानमन्त्रीले 50,000 दर्शक क्षमता अट्ने रङ्गशाला बनाउने घोषणासँगै यो ठाउँ अहिले चर्चामा छ।
राष्ट्रिय खेलकुद परिषदबाट चाहिँ यो भक्तपुर इँटा तथा टायर कारखानाको उद्योग तथा वाणिज्य मन्त्रालयमा भएको जग्गा प्राप्तिको लागि माग भए बमोजिम अहिले चाहिँ हामी प्रक्रियागत अगाडि बढिरहेका छौँ। यो बिचमा चाहिँ हामीले त्यस क्षेत्रका विभिन्न टोल सुधार समितिसँग राय सुझाव सङ्कलन गर्ने कुरा र उद्योगमा भइरहेका मजदुरहरूको अहिलेसम्मको स्थिति के छ र उहाँहरूलाई समन्वय गर्नुपर्ने विषयमा हामीले टुङ्गाएर अगाडि बढ्ने अवस्थामा छ। कार्यपालिकालाई हामीले निर्णय गरेर पठाउँदैछौँ र कार्यपालिकाले निर्णय गरेर मन्त्री परिषदलाई पठाइसके पछाडि, नेपाल सरकारलाई पठाइसके पछाडि त्यसको प्रक्रिया अगाडि बढ्छ।
चिनिया सरकारको सहयोगमा 2031 सालमा भक्तपुरमा इट्टा उद्योग सञ्चालनमा आएको थियो। यो इट्टा उद्योग करिब 250 रोपनी क्षेत्रफलमा फैलिएको छ। यसै इट्टा उद्योगभित्र अहिले सूर्यविनायक नगर अस्पताल, जगाती प्रहरी चौकी र आन्तरिक राजस्व कार्यालय रहेको छ। यी तीनवटा संस्थाले ओगटेको जग्गा कटाएर करिब 200 रोपनी क्षेत्रफलमा अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको निम्ति तयारी भइरहेको छ।
हामीले हस्पिटलको लागि 25 रोपनी र यो जगते चौकीको लागि 5-7 रोपनी र कर कार्यालयको लागि 5-7 रोपनी जग्गा दिएर र दैवी प्रकोपको लागि भोलि सूर्यविनायक नगरपालिकामा हाइवेमा त्यस्तो जग्गा नभएको हुनाले दैपरको लागि पनि 13देखि 15 रोपनी हस्पिटलकै ठाउँमा जग्गा राखेर बाँकी जग्गा रोपनीको हिसाबले हेर्ने हो भने 250मा बाँकी जग्गा 200 जति हुन्छ। अब फिल्डमा त घटबड होला, हामी यी दुई चारवटा संस्थालाई राखेर बाँकी जग्गा राष्ट्रिय खेलकुद परिषदलाई सिफारिस गर्नेछौँ।
यहाँ रङ्गशाला बनाउनको निम्ति वडा स्तरीय बैठक र नगर स्तरीय बैठकबाट निर्णय गरेर प्रधानमन्त्री समक्ष यहाँका समस्या र स्थानीयहरूको भनाइलाई उद्धृत गर्दै यहाँका गुनासोहरू प्रधानमन्त्री समक्ष पुर्याउनेछ र यसलाई एन्फा र राष्ट्रिय खेलकुद परिषदले अन्तर्राष्ट्रिय स्तरको रङ्गशाला बनाउनको निम्ति प्रक्रिया अगाडि बढाउँछ।
समग्र यो सूर्यविनायक नगरपालिका सिपाडोल मात्र होइन, समग्र भक्तपुरकै एउटा गरिमा बढ्छ। यसले एउटा चाहिँ खेल क्षेत्रलाई नयाँ चाहिँ उसमा आयाममा लिएर जान्छ।
2031 सालमा स्थापना भएको भक्तपुर इट्टा तथा टाइल कारखाना जुन चिनिया सहयोगबाट स्थापना भएको थियो, यहाँका मजदुरहरूले भने 6 महिनादेखि तलब पाउन सकेका छैनन्।
तलब नपाएको अहिले तपाईँको लगभग 5-6 महिना भयो।
गत पुस महिनामा यहाँको करारनामा सकिएको थियो। करारनामा सकिएपछि सरकारले यसलाई नवीकरण समेत गरेको छैन। कान्तिपुर समाचारका लागि सुन्दर शिल्पकार, जगाती, भक्तपुर।
इङ्ल्यान्ड र भारत बीचको टेस्ट सिरिज बराबरीमा सकिएको छ। लन्डनमा आज सम्पन्न भएको पाँचौं टेस्टको अन्तिम दिनमा भारत 6 रनले विजयी भएसँगै यो सिरिज 2-2 को बराबरीमा समाप्त भएको हो। पाँचौं टेस्टको खेलमा आज इङ्ल्यान्डले 6 विकेट गुमाएर 339 रनको स्थितिमा खेल सुरु गरेको थियो। अन्तिम दिन इङ्ल्यान्डलाई 4 विकेट हातमा रहँदा जितका लागि 35 रन आवश्यक थियो, तर ज्यामी स्मिथ 2, ओभरटन 9, जोस टङ 0 र बुस अटकिन्सन 17 रनमा बाहिरिएपछि खेल भारतले जितेको हो। अन्तिम दिन भारतका मोहम्मद सिराजले 3 विकेट लिएर खेल बराबरीमा समाप्त गरेका हुन्। अन्तिम पारीमा इङ्ल्यान्डले 374 रनको लक्ष्य पछ्याएको थियो। चौथो दिनको खेल इङ्ल्यान्डले 1 विकेट 50 रनबाट दिनको सुरुवात गरेको थियो। 106 रन 3 विकेटको अवस्थामा रहेको इङ्ल्यान्डलाई हेरी ब्रुक र जो रुटले शतक प्रहार गर्दै अघि बढाएका थिए। यी दुईले चौथो विकेटका लागि 195 रनको साझेदारी गरे। ब्रुकले 111 रनको योगदान गरे। उनी आकाशदीपको बलमा आउट हुँदै मैदान बाहिरिएका थिए। रुटले 105 रन बनाएका थिए। यो इनिङमा सिराजले समग्रमा 5 विकेट लिए भने प्रसिद्ध कृष्णले 4 विकेट आफ्नो नाम गरेका थिए। पहिलो इनिङमा भारतले 224 र इङ्ल्यान्डले 247 रन बनाएको थियो। दोस्रो इनिङमा भारतले 396 रन बनाएको थियो। यो सिरिजको पहिलो र तेस्रो खेलमा इङ्ल्यान्ड क्रमशः 5 विकेट र 22 रनले विजयी भएको थियो। चौथो खेल ड्र भएको थियो भने बाँकी दोस्रो र पाँचौं खेलमा इन्डियाले पुनरागमन जित हासिल गरेको थियो। सिरिजमा यो बराबरीसँगै विश्व टेस्ट च्याम्पियनसिप सिरिजमा इङ्ल्यान्डले 28 र इन्डियाले 28 र इङ्ल्यान्डले 26 अङ्क बनाएको छ। शीर्ष स्थानको अस्ट्रेलियाको 36 अङ्क छ। एसियाकै सबैभन्दा ठूला फुटबल स्टार अर्थात् दक्षिण कोरियाका सन ह्युङ मिनले एक दशकपछि इङ्ग्लिस क्लब टोटेनम हटस्पर छोडेका छन्। यो हप्ताको खेल नै उनको क्लबबाट अन्तिम खेल बन्यो। यो खेल पनि टोटनहमको कोरियामा नै आयोजना भएको थियो। क्लबप्रतिको निष्ठा र अनुशासनका पर्याय सन एसियाका यो युगका सबैभन्दा उत्कृष्ट खेलाडी हुन्।